10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। टप इन्ड T20 श्रृङ्खलामा नेपाल पाकिस्तान शाहिनशाहसँग 1 रनले पराजित। हमासले शर्त स्वीकार नगरे गाजा सहर ध्वस्त हुने इजरायली रक्षा मन्त्रीको भनाई। सरकारले करका दर हेरफेर गरेर आर्थिक अपराध गरेको सांसद पुनको भनाई। बैंकहरूको मुद्दती निक्षेपमा राष्ट्र बैंकले 2 अर्ब 77 करोड लगानी गर्ने। विश्वासको मत नलिनेको कारण पेश गर्न प्रधानमन्त्रीलाई सर्वोच्चको आदेश। लिपुलेखका विषयमा भारत र चीन बीचको सम्झौता स्वीकार्य नभएको सांसदहरूको भनाई। काठमाडौँ उपत्यका सहित केही ठाउँमा ठूलो वर्षा, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। उत्कृष्ट नतिजा ल्याउने 6वटा पालिकालाई सरकारले सम्मान गर्यो। थप 80 मेगावाट बिजुली बिक्री गर्न भारतले स्वीकृति दियो। डेंगी संक्रमण 74 जिल्लामा फैलियो, 2 जनाले ज्यान गुमाए। र शिक्षक महासंघले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्यो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। नेपाल शिक्षक महासंघले फेरि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। शिक्षा विधेयकमा आफूहरूका माग सम्बोधन नभएको भन्दै महासंघले असन्तुष्टि जनाउँदै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी यही भदौ 9 गते प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण पत्र बुझाउने महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। त्यस्तै भदौ 11 गतेदेखि 20 गतेसम्म केन्द्रमा सबै राजनीतिक पार्टीका कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउने र कम्तीमा 2 घण्टा प्रतिनिधिमूलक धरना दिने भएको छ। भदौ 13 गते सबै पालिकामा र भदौ 15 गते सबै जिल्लाका समन्वय एकाइमा ध्यानाकर्षण पत्र बुझाइने र 2 घण्टा धरना दिने महासंघले जनाएको छ। त्यसपछि भदौ 21 गते अर्को चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने महासंघले चेतावनी दिएको छ। सरकारसँग यसअघि भएको सहमति अनुसार आफ्ना माग पूरा नभएको अध्यक्ष सुवेदीले दावी गर्नुभयो। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा विधेयक हिजो बहुमतले पारित गरेको थियो। डेंगीको संक्रमण 74 जिल्लामा फैलिएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार अहिलेसम्म 3247 जनामा डेंगी संक्रमण देखिएको छ। पछिल्लो एक हप्तामा 211 जना डेंगीबाट संक्रमित भएका छन्। त्यसैगरी डेंगीको संक्रमणबाट 2 जनाको ज्यान गएको छ। कोशी प्रदेशमा 568, मध्य प्रदेशमा 62, बागमती प्रदेशमा 675, गण्डकी प्रदेशमा 914, लुम्बिनी प्रदेशमा 551, कर्णाली प्रदेशमा 93 र सुदूरपश्चिम प्रदेशमा 384 जनामा डेंगी संक्रमण देखिएको डाक्टर दाहालले जानकारी दिनुभयो। पानी पर्ने क्रम निरन्तर रहेकाले आवश्यक सतर्कता अपनाउन उहाँको आग्रह छ। पानी जम्ने सफा ठाउँमा एडिस एजिप्टी र एडिस एल्बोपिप्टस प्रजातिको लामखुट्टेले फूल पार्छ र ती फूलबाट लार्भा निस्कन्छ। त्यही लार्भा वयस्क भएपछि त्यसले टोकेपछि डेंगी रोग लाग्छ। डेंगी रोकथामका लागि सरकारले हरेक शुक्रबार लामखुट्टे खोज र नष्ट अभियान सञ्चालन गरिरहेको छ। सन् 2024मा डेंगी संक्रमण 76 जिल्लामा फैलिएको थियो भने 14 जनाले ज्यान गुमाएका थिए। त्यसबेला झण्डै 42,000 संक्रमित भएका थिए। भारत सरकारले नेपालबाट थप 80 मेगावाट बिजुली खरिद गर्न स्वीकृति दिएको छ। 48.5 मेगावाटको मेवा खोला र 31.04 मेगावाटको करुवा सेती जलविद्युत आयोजनाको बिजुली निर्यात गर्न भारतले स्वीकृति दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको हो। प्राधिकरणका अनुसार यसअघि अनुमति प्राप्त 810.9 मेगावाट र गएको साउन 26 गते थप 200 मेगावाट बिजुली निर्यातको सहमति दिएको थियो। यसअघि अनुमति प्राप्त 810.9 मेगावाट र थप 200 मेगावाट गरी कुल भारत निर्यात क्षमता 1010.9 मेगावाट पुगेको थियो। भारत सरकारले त्यसमा थप 80 मेगावाट बिजुली निर्यात गर्न सहमति दिएसँगै नेपालले 1090.9 मेगावाट बिजुली निर्यात गर्ने भएको छ। वर्षायाममा नेपालले बिजुली बिक्री गर्दै आएको छ भने सुक्खायाममा भारतसँगै किन्दै आएको छ। भारतसँगै नेपालले बंगलादेशलाई समेत 40 मेगावाट बिजुली निर्यात गर्दै आएको छ। बंगलादेश निर्यातको 40 मेगावाट सहित नेपालको कुल निर्यात स्वीकृति 1130.9 मेगावाट पुगेको प्राधिकरणले जनाएको छ। सांसदहरूले भारत र चीनले नेपालको भूमि भएर गरेको व्यापार सम्झौता खारेज गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले लिपुलेख क्षेत्रको विवादबारे प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको समयमा जोरदारका साथ उठाएर समाधान खोज्न आग्रह गरेका हुन्। यस्तै सांसद घनश्याम रिजालले भारत र चीनले नेपालको उपस्थिति र सहमति बिना नै आपसी व्यापारिक प्रयोजनका नेपाली भूभाग लिपुलेख नाकालाई पुनः सञ्चालन गर्ने निर्णय आपत्तिजनक विषय भएको भन्दै कूटनीतिक नोट पठाएर विवादको समाधान खोज्न सभाध्यक्ष मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा यो विषयलाई बलियोसँग उठाएर किनारा लगाइनुपर्पर्नेमा जोड दिनुभयो। सांसद पदम बहादुर परियारले नेपालको स्वीकृति बिना भारत र चीनले नेपालको भूमि प्रयोग गर्दै गरेको व्यापारिक सम्झौता खारेज गर्न माग गर्नुभयो। उहाँले प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको समयमा यो विषयलाई कूटनीतिक तवरबाट समाधान खोज्न पहल गर्दै तत्काल कूटनीतिक नोट भारत र चीनलाई पठाउन सरकार समक्ष माग गर्नुभयो। सांसद मनरूपा शर्माले लिपुलेखको विषयमा सरकारले स्पष्ट धारणा बाहिर ल्याएर समस्याको समाधान खोज्न माग गर्नुभयो। सांसद रुक्मिणी कोइरालाले भर्खरै चीन र भारतद्वारा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी हुँदै व्यापारिक सम्झौता गरेकामा आपत्ति जनाउँदै कूटनीतिक पहलद्वारा समस्या समाधान खोज्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद विष्णु कुमारी सापकोटाले नेपालको लिपुलेख बारे दुई छिमेकी देशले गरेको अतिक्रमणबारे सरकारले कूटनीतिक पहल मार्फत समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। सांसद विष्णुबहादुर विश्वकर्माले दुई छिमेकी देश भारत र चीनले नेपालको भूभाग प्रयोग गरेर व्यापारिक सम्झौता गर्नु नेपालमाथिको हस्तक्षेप भएको बताउनुभयो। सांसद कृष्ण प्रसाद अधिकारीले चिनिया विदेश मन्त्रीको भारत भ्रमणका क्रममा दुई देश भारत र चीनले लिपुलेख नाकाबाट पुनः व्यापार खोल्ने विषय नेपाललाई जानकारी नदिइकन गरिएको विषय खेदजनक भएको भन्दै चाँडो कूटनीतिक पहल गरेर समस्याको समाधान खोज्न सभाध्यक्ष मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद सावित्री मल्लले यही भदौ 3 गते भारत र चीनबीच नयाँ दिल्लीमा नेपाललाई जानकारी र सहमति बिना नै लिपुलेख भएर व्यापारिक सम्झौता नेपालमाथि गरिएको हेपाहा व्यवहार भन्दै यो निर्णय सच्याउनका लागि कूटनीतिक पहल गर्न सरकारसँग माग गर्नुभयो। अस्ट्रेलियामा चलिरहेको टप इन्ड T20 श्रृङ्खलामा नेपाल पाकिस्तान शाहिन्ससँग 1 रनले पराजित भएको छ। पाकिस्तान शाहिन्सले दिएको 145 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 143 रन मात्र बनाउन सक्यो। नेपालका कप्तान रोहित पौडेलले 52, दिपेन्द्र सिंह ऐरीले 41 रन बनाए। पाकिस्तान शाहिन्सका मोहम्मद वसीम र फैसल अकरमले 2-2 विकेट लिए। डार्विनमा टस जितेर ब्याटिङ गरेको पाकिस्तान शाहिन्सले 20 ओभरमा 9 विकेट गुमाएर 144 रन बनायो। पाकिस्तान शाहिन्सका इरफान खानले not out 42 run बनाए। नेपालका सोमपाल कामीले 3, दिपेन्द्र सिंह ऐरीले र नन्दन यादवले 2-2 तथा कुशल भुर्तेलले 1 विकेट लिए। यो सँगै नेपालले टप इन्ड T20 श्रृङ्खलामा 4 खेलमा 2 हार र 2 खेलमा जित निकालेको छ। श्रृङ्खलामा सुरुका लगातार 3 खेलमा हारेको नेपालले चौथो र पाँचौं खेलमा जितेको थियो। नेपाल पहिलो खेलमा आयोजक टोली नर्दर्न टेरिटोरी स्ट्राइकर्ससँग, दोस्रो खेलमा बङ्गलादेश एसँग र तेस्रो खेलमा मेलबर्न स्टार्ससँग पराजित भएको थियो। यस्तै नेपालले चौथो खेलमा होबर्ट हरिकेन्स र पाँचौं खेलमा मेलबर्न रेनेगेड्सलाई हराएको थियो। अब नेपालले अस्ट्रेलियामा अभ्यास खेल पनि खेल्नेछ। आइसिसी T20 विश्वकप छनौटका तयारी स्वरूप नेपालले टप इन्ड T20 श्रृङ्खला र अभ्यास खेल खेल्न लागेको हो।
प्यालेस्टिनी विद्रोही समूह हमासले निशस्त्रीकरण गर्न सबै बन्धकहरूलाई रिहा गर्न सहमत नभए गाजा सहर ध्वस्त हुने इजरायलका रक्षा मन्त्रीले चेतावनी दिनुभएको छ। व्यापक अन्तर्राष्ट्रिय र घरेलु विरोधका बावजुद इजरायली मन्त्री परिषदले गाजा सहरमा ठूलो आक्रमणको योजनालाई अनुमोदन गरेपछि रक्षा मन्त्री इजरायल काट्जको यो टिप्पणी आएको बीबीसीले जनाएको छ। गएको सोमबार हमासले कतार र इजिप्टका मध्यस्थकर्ताहरूको 60 दिने युद्धविरामको प्रस्तावमा सहमति जनाएको थियो। सहमति अनुसार गाजामा बाँकी रहेका आधा बन्धकहरूलाई रिहा गरिनेछ। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो प्रस्तावलाई अस्वीकार गर्दै बाँकी रहेका सबै बन्धकहरूको रिहाई र गाजामा युद्ध अन्त्य गर्न इजरायललाई स्वीकार्य शर्तहरूमा वार्ता सुरु गर्न निर्देशन दिनुभएको थियो। 22 महिनाको युद्धपछि 50 बन्धकमध्ये 20 जना मात्र जीवित रहेका इजरायलको विश्वास छ। ठाउँ निर्धारण भएपछि वार्ताकारहरूलाई पुनः वार्ताका लागि पठाइने एक इजरायली अधिकारीलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। गैराती इजरायलमा रहेको गाजा डिभिजनको मुख्यालयको भ्रमणको क्रममा एक भिडियो वक्तव्यमा नेतान्याहुले आफू गाजा सहर नियन्त्रणमा लिने र हमासलाई पराजित गर्ने इजरायली रक्षा बल आईडीएफको योजनालाई अनुमोदन गर्न आएको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सरकारले संसद छलेर आर्थिक विधेयक पास गरेको एक महिनामै करका दर हेरफेर गरेको आरोप लगाउँदै गम्भीर आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद पुनले करका दरमा हेरफेर भएको आरोप लगाउनु भएको हो। उहाँका अनुसार सलाई बनाउन आवश्यक काठको भन्सार शुल्क, सुक्खा तथा पेय पदार्थका जुसमा 35% अन्तशुल्क तथा औषधि प्याकेजिङमा प्रयोग हुने बोतलमा लगाइएको अन्तशुल्क समेत सरकारले घटाएको छ। सांसद पुनले संसद चलिरहेको र आर्थिक विधेयक भर्खरै मात्र पारित भएको अवस्थामा पहिलो चौमासिकमै सरकारले यसरी करका दर परिवर्तन गरेर आर्थिक अपराध गरेको बताउनुभयो। उहाँले करका दर हेरफेरबारे सरकारले संसदलाई जानकारी गराउन समेत माग गर्नुभयो। आर्थिक विधेयक पास भएको एक महिनामै करका दर हेरफेर गर्नुले अर्थमन्त्री असक्षम रहेको पुष्टि भएको पुनले टिप्पणी गर्नुभयो। नेपाल राष्ट्र बैंकले बैंकहरूको मुद्दती निक्षेपमा 2 अर्ब 77 करोड रुपियाँ लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले विभिन्न कोषमा रहेका 2 अर्ब 77 करोड 67 लाख रुपैयाँ बैंकहरूको मुद्दती निक्षेपमा लगानी गर्न लागेको हो। यसका लागि भदौ 8 गते राति 12 बजेसम्म ब्याजदर प्रस्ताव गर्न र राष्ट्र बैंकले बैंकहरूलाई आह्वान गरेको छ। राष्ट्र बैंकले लगानी गर्ने कुल रकम मध्ये वाणिज्य बैंकमा 2 अर्ब 22 करोड 14 लाख, राष्ट्रिय स्तरका विकास बैंकमा 41 करोड 65 लाख र राष्ट्रिय स्तरका वित्त कम्पनीमा 13 करोड 88 लाख रुपैयाँ रहेको छ। राष्ट्र बैंकले भदौ 26 गतेदेखि मुद्दती निक्षेपमा गर्ने यो लगानी 366 दिनका लागि लागू हुनेछ। प्रस्ताव अन्तर्गत वाणिज्य बैंक, राष्ट्रिय स्तरका विकास बैंक तथा राष्ट्रिय स्तरका वित्त कम्पनीहरूले तोकिएको रकमका लागि प्रतिस्पर्धात्मक प्रस्ताव पेश गर्न सक्नेछन्। बैंक तथा वित्तीय संस्थाहरूका लागि तोकिएका त्यस्ता शर्तहरूमा प्रस्ताव पेश गर्न चाहने बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकको वेबसाइटमा प्रकाशित सूचना तथा उल्लेख गरिएका सम्पूर्ण शर्तहरू पूरा गर्नुपर्ने उल्लेख छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नलिनुको कारण पेश गर्न आदेश जारी गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा पुनः विश्वासको मत नलिएको भन्दै दायर रिटमा आज सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिटमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै आन्तरिक आदेशका लागि छलफलमा झिकाउने आदेश जारी भएको छ। जसपा नेपालले गएको असार 32 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। जसपा नेपालले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुभएको छैन।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिसाको नतिजा सार्वजनिक गरेको छ। लिसामा छनौट भएका पालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले आज एक कार्यक्रमका बीच सम्मान गर्नुभयो। गएको आर्थिक वर्षको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिसा र वित्तीय जोखिम मूल्याङ्कन एफआरए को कार्य सम्पन्न गरी नतिजा सार्वजनिक गरी सर्वोत्कृष्ट 3 गाउँपालिका र 3 नगरपालिकालाई कदरपत्र प्रदान गरिएको छ। चितवनको खैरहनी नगरपालिका, रूपन्देहीको तिलोत्तमा नगरपालिका र धादिङको नीलकण्ठ नगरपालिका तथा स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका, धादिङको बेनीघाट गाउँपालिका र गुल्मीको रुरु क्षेत्र गाउँपालिका उत्कृष्ट छनौट भएका छन्। आजै स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली एलजीपीएस को समेत शुभारम्भ गरिएको छ। एलजीपीएस मार्फत एकीकृत मूल्याङ्कन गर्ने गरी नयाँ कार्यविधि र प्रणाली तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा अहिले ठूलो पानी परिरहेको छ। विष्णुमती नदी गोङ्गबु जलमापन केन्द्रमा अहिले जलसतह सतर्कता तह आसपास रहेको र बढ्दो क्रममा रहेकोले नदी किनारको बाटो भई यात्रा गर्ने र नदीको तटीय क्षेत्रमा रहनेहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। काठमाडौँमा एकैछिन ठूलो पानी पर्दा पनि खोलामा बाढी आउने हुन्छ। त्यस्तै बस्ती जलमग्न हुने र सडकमा आवत जावत गर्न यात्रुलाई पनि हम्मे हम्मे पर्ने गर्छ। त्यस्तै अहिले मकवानपुरको मकवानपुर गढी र आसपासको क्षेत्रमा पनि ठूलो पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस क्षेत्र भई बहने समरी लगायत साना खोलामा आकस्मिक बाढी आउन सक्ने भएकोले तटीय क्षेत्र तथा डुबान भइरहने होचा भागमा सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज राति गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।